नेकपा माओवादी केन्द्रले लामो समयदेखि वाम एकताको प्रयास गरिरहेको छ। आगामी चुनावमा पार्टी एकता गरेर सबैभन्दा ठूलो पार्टी बन्ने दाउ नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डको छ। लामो समयदेखि चर्चामा आएको कम्युनिस्ट घटकहरूबीच एकताको प्रयास चलिरहेका बेला नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच एकीकरण हुने निश्चित जस्तै बनेको बताइएको छ। तर पार्टी एकता कहिले हुन्छ भन्ने टुङ्गो भने लाग्न सकेको छैन। यो एकतामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई पनि समेट्ने प्रयास जारी छ। त्यसैगरी महेन्द्र राय नेतृत्वको नेपाल समाजवादी पार्टी, नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्न नेता दाहाल दौडधुप गर्दै आएका छन्। यसअघि नेता दाहालले महासचिव देव गुरुङलाई लिएर नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमै पुगेका थिए। त्यसो त कम्युनिस्ट दलहरूबीच निरन्तर चलिरहेको वाम एकताको विषय जेनजी पुस्ताको आन्दोलनपछि पुनः एकपटक तातिएको हो। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। त्यही चुनाव लक्षित गर्दै पछिल्लो समय नेता दाहाल वाम एकता गर्न आतुर देखिएका छन्। बुधबार बिहान धनुषाको जनकपुर धाम पुगेका नेता दाहालले छठ पर्वपछि वामपन्थी एकता हुने दावी समेत गरेका थिए।
फेरि काठमाडौँ भ्याली बाहिर मधेस प्रदेशमा आएर कार्यक्रम गर्ने पनि सायद हामी नै पहिलो पार्टी भयौँ। त्यस निर्वाचनको वातावरण बन्नुपर्छ, यो पहिलो कुरा हो। दोस्रो कुरा वामपन्थी एकता र ध्रुवीकरणको कुरा। समाजवादी मोर्चामा भएका पार्टीहरू एकता प्रक्रियातिर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ वामपन्थी एकता।
नेता दाहालले समाजवादी मोर्चामा रहेका राजनीतिक दलहरू एकता प्रक्रियामा अग्रसर रहेको उल्लेख गर्दै वामपन्थी एकताको नयाँ परिस्थिति छठपछि देखिने बताएका छन्। तर माओवादीसँग एकता गर्ने भनिएका दलहरूले भने सार्वजनिक रूपमा नेता दाहालको जस्तो पार्टी एकता हुने कुनै पनि किसिमका अभिव्यक्तिहरू दिएका छैनन्। कम्युनिस्ट घटकको दोस्रो ठूलो दल माओवादी केन्द्रले भने नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली रहिरहँदासम्म पार्टी एकता नगर्ने बताउँदै आएको छ। एमाले अध्यक्ष ओलीले पनि नेकपा एकीकृत समाजवादीको नाम नै तोकेर घर फर्कन आग्रह गरेका छन्। यता माओवादी नेताहरू भने वामपन्थी दलहरूसँग 1-1.5 हप्तामै पार्टी एकता हुने दावी भने गरिरहेका छन्।
अहिले जेनजी आन्दोलनभन्दा अगाडि पनि छलफल हाम्रो भएकै हो र अहिलेको चाहिँ नि वस्तुगत परिस्थिति जुन छ नि, यसले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि हामी समाजवादी यात्रामा अगाडि बढ्ने विचार लिएका कम्युनिस्ट आन्दोलनका घटकहरू एकताबद्ध भएर एउटै पार्टी बनाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ कुरा भइरहेको छ र त्यो अनुसार चाहिँ नि आन्तरिक छलफलहरू व्यापक रूपमा चाहिँ अगाडि बढेको छ। मेरो विचारमा छिटै नै मेरो एक हप्ता 10 दिनभित्रमा चाहिँ केही घटकहरूसँग माओवादी केन्द्रको एकताको चाहिँ नि सन्देशहरू जान्छ होला।
2079 को आम निर्वाचनको मुखमा पार्टी एकताको सम्पूर्ण तयारी सकिएपछि माओवादीले पार्टी एकता गर्न नमानेको प्रति एकीकृत समाजवादी असन्तुष्ट देखिएको थियो। अहिले पनि पार्टी एकीकरणका लागि सिद्धान्त र नीति कार्यक्रमको विषय टुङ्गिएको बताइएको छ। पार्टी एकताको विषय अन्तिम चरणमा पुगेको बताइएको भए पनि कतिपयले 2079 को जस्तो अवस्था आउने हो कि भन्ने विश्लेषण समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।